सिमीकोट गाउँपालिका वडा नम्बर 3 निवासी हाम्रो उर्गेन बुटी लामा यहाँ नानी, जुन मेरो यसभन्दा अगाडिको भिडियो क्लिप नानीले लिइदिनु भएको थियो र नानीलाई मैले केही कुराहरू सोध्न गइरहेको छु। नानी, तपाईँ कहाँ के गर्दै हुनुहुन्छ?
नमस्ते, मेरो नाम उर्गेन बुटी लामा। अहिले चाहिँ म यता सिमीकोट यो जिल्ला प्रशासनमा अहिले चाहिँ केही काम गर्दैछु। अनि अहिले चाहिँ म ब्याचलर सकाएर चाहिँ अहिले यता के अरे यता सिमीकोटतिर अहिले बसिरहेको छु।
ए, ब्याचलर सकेर जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा हजुर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँको सहायक सर हाम्रो अमृत सुवेदी सर पनि हामी अब साथी नै हो। उहाँ त जुनियर धेरै अब उमेरले त उहाँ हाम्रो एउटा ललित सापकोटा भन्ने हाम्रो मानस सरोवर नमुनामा यहाँ पढाउनुहुन्थ्यो, उहाँको साथी हुनुहुँदो रहेछ। अस्ति भर्खरै उहाँ र उहाँको म्याडम पनि मेरोमा आउनुभएको थियो अनि हामीलाई भेट्नको लागि। अनि यो त्यसपछि ल नानी, अब अनि के छ अब यो साउने पूर्णिमा त उता लामा समुदायमा त मान्दैन, सिमीकोटमा कसरी बिताउने विचार गर्नुभएको छ?
अब सानो पूर्णिमा अब फर्स्ट टाइम हो सर। अब म चाहिँ अब हेर्छु होला, अब कस्तो हुन्छ अब हेरौँ सर।
हजुर हजुर। अनि नानी, मैले एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि यो रलिङ माध्यमिक विद्यालय एकदमै नमुना मावि हो नानी, र सिमीकोट पछिको दोस्रो सदरमुकाम, सिमीकोटभन्दा पनि राम्रो बरगाउँ, पहिले टोयलेटको व्यवस्था भएको, धारा पानीको व्यवस्था भएको त्यस्तो राम्रो गाउँ अहिले त्यहाँ विद्यार्थी नै छैन, भए पनि अलिअलि ठेका विद्यार्थीहरू छन् त्यहाँ। अब लामा जातिका विद्यार्थी एकदमै कम छँदै छैनन्। यो कारण के होला नानी यस्तो अनि यो
यो कारण चाहिँ अहिले चाहिँ अब हजुर हजुर।
एउटा माइग्रेसन पनि हो।
अनि अहिले चाहिँ अब धेरै जसो अब विद्यार्थीहरू पनि अब धेरै सुविधाहरू हेर्ने भएकाले नि होला होइन सर। अनि फ्यामिलीहरू पनि अब गाउँतिर धेरै नबस्ने कि सर, सहरतिर धेरै बस्ने भएर नि होला सर।
हजुर हजुर
त्यही भएर नि अब विद्यार्थीहरू धेरै कम भएको छन् लामा।
हजुर हजुर। धेरै त माइग्रेसन हो नि, सहरतिर बस्ने सिमीकोटमा अनि उतै काठमाडौँतिर, त्यो कारणले गर्दा नि अझ काठमाडौँतिरबाट फेरि विदेश पुरै पलायन हो नि।
हजुर हजुर। काठमाडौँतिर हजुर, विदेश। अहिलेको चाहिँ अब जेनेरेसनमा सबै चेन्ज भइरहेको छ सर। अब प्रायः जसो विदेश जाने, अब यतै नबस्ने सबैजना, अनि त्यही भएर नि होला सर।
गाउँहरू सुनसान छन् नानी, यस्तो रमाइलो बरगाउँ, तोर्पा, लिमाटाङ, हुटिक, टल्की त्यतातिर हामी गइरहन्थ्यौँ, चिमिक, त्यस्ता त्यस्ता त्यो गाउँहरू एकदम अहिले त पुरै बुढाबुढी मात्रै। यो पछि गएर त यो नेपाल नै एकदम वृद्ध आश्रम होला जस्तो छैन हो है?
हजुर हजुर सर, हजुर हजुर
तपाईँलाई अनि यो विदेश जाने सोच आएन, नेपालमा केही सेवा गरौँ भनेर यता निजामतीतिर सेवा गर्दै हुनुहुन्छ। यहाँ त के भन्ने गर्छन् मेरै छोराछोरी पनि, बाबा अधिकृतको तलब कति हुन्छ, 45-46 हजार, ए त्यो 45-46 हजारमा के काम गर्ने भन्ने के त्यस्तो सोच। त्यो इज्जत मान प्रतिष्ठा पनि हेर्नु पऱ्यो नि, रुपियाँ मात्रै हेरेर त हुँदैन नि, होइन नानी?
हजुर हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यहाँको भएको युवाहरूलाई चाहिँ अब आफ्नै नेपालमा चाहिँ केही गरेर अनि केही अब यतै अब आफूले गर्न सक्नेहरू गरौँ होइन।
हो।
अनि विदेशमा चाहिँ अब सबैजना चाहिँ विदेश चाहिँ नजाउँ होला जस्तो लाग्छ मलाई नि। अनि म नि अब खासै विदेश चाहिँ जान मन लाग्दैन सर।
हजुर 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 हजुर। ए ल, एकदम धन्यवाद नानीलाई।
हुन्छ।
ल हेर्नुहोस् त हाम्रो हुम्ला कति रमाइलो छ। अहिले भर्खरै हाम्रो नानीको कुरा सुन्यौँ हामीले, उर्गेन बुटी लामा नानी, उहाँ लामा समुदायको हुनुहुन्छ, यही सिमीकोट गाउँपालिका वडा नम्बर 3 निवासी हो भने अर्को हाम्रो नानी हुनुहुन्छ अमृता साई, उहाँ आर्यन समुदायको, उहाँ ठकुरी समुदायको उहाँ नानी हुनुहुन्छ। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय कक्षा 12मा अध्ययनरत हुनुहुन्छ। उहाँ पनि एकदम पढाइ राम्रो, एकदम लगनशील, एकदम जेनदार विद्यार्थी हो। उहाँ फेरि वडा नम्बर 7 को हुनुहुन्छ। नानी, अनि साउने पूर्णिमा कसरी बिताउने सोच बनाउनु भएको छ तपाईँले? अनि
रमाइलो।
र अहिले तपाईँको गाउँतिर हुन्छ कि हुँदैन साउने पूर्णिमा?
हुन्छ भोलि जाने।
योभन्दा त तपाईँको गौरा ठुलो होइन?
अँ।
ल 4 गते पनि कर्णाली प्रदेशले बिदा दिएको छ। अनि यो 4 गते पनि तपाईँलाई हामीले 4 गते आउने भनेको थियौँ नि, 4 गते पनि कर्णाली प्रदेश स्थापना दिवस भनेर बिदा दिएको छ। अब 5 गते 9:30 बजे आउने कुरो छ होइन? ल अमृता नानी, अब राम्रोसँग पढ्ने, ल उतातिर गएर मनाउने, घरतिर गएर होइन? ल उर्गेन बुटी नानी, अरू केही भन्नु छ? अरू केही?
अरू सर केही छैन।
ए ल, धेरै राम्रो कुराहरू युवाहरूलाई पनि एकदम राम्रो हजुरले एकदम सल्लाह दिनुभयो, राम्रो कुराहरू बताउनु भयो। तपाईँको सोच एकदम राम्रो छ, केही गरौँ भन्ने भावना प्रायः जसो नढाँटिकन भन्नुपर्छ, एकदम आत्मसात गरेर भन्नुपर्छ कि यो लामा समुदायले जागिरलाई एकदमै थोरै यो 40-50 हजारको जागिरलाई केही पनि मान्दैन कि खालि व्यापार व्यवसाय विदेश भन्छ। तर त्यही पनि तपाईँले एउटा उदाहरणीय बनेर उर्गेन बुटी लामाले यहाँ केही गर्दै हुनुहुन्छ नेपालमा। तपाईँको सोच, तपाईँको विचारलाई म सलाम गर्छु। हस्, नमस्ते नानी।
हुन्छ।
हस् हस्।